भित्रको खिचेछ।
के देखाउँछ? घाँटी देखाउँछ? बेसी करायो, बेसी करायो नि त यो है।
एज कति हो?
के भन्नु?
ब्लिडिङ हुन्छ, खुन निस्किन्छ।
जान हो कि होइन?
जाँदाखेरि कडा टोइलेट हुन्छ,
मलाई भन्नु।
सधैँ हुन्छ।
डाक्टर चाहिँ हुनुहुन्छ हाम्रो
यो समाइदिनु त, यो पक्रिदिनु त।
भयो भयो।
यति बेला यहाँले देखिरहनु भएको छ मिरिकको रिलिफ क्याम्पमा चाहिँ मुखर्जी हस्पिटल सिलगढीबाट यसरी डाक्टर अनि नर्सहरू आउनुभएको छ भने जति पनि यस रिलिफ क्याम्पमा बसिरहनु भएको जति पनि बिरामीहरू हुनुहुन्छ अस्वस्थ, उहाँहरूलाई यति बेला यहाँले देखिरहनु भएको छ। स्वास्थ्य जाँच गरिरहनु भएको छ डाक्टरले। मुखर्जी हस्पिटलका डाक्टरद्वारा स्वास्थ्य जाँच भइरहेको छ भने उहाँहरूलाई निःशुल्क रूपमा विभिन्न जाँच गरिनुको साथसाथै उहाँहरूलाई मेडिसिन अथवा औषधिहरू पनि निःशुल्क रूपमा प्रदान गरिने हामीले जानकारी पाएका छौँ। त्यो तपाईँ सिधै आएर नानी अलिकति यता आउँछ।
अन्त यो दबाई दिनुभएको, यो चाहिँ अहिले यहाँ मागेको टाउको
उमेर कति हो?
बढी।
के हुन्छ अरे? के हाल्छ अरे?
यहाँ चिसो हुन्छ।
त्यहाँ चौकीमा बसौँ। ओरिजिनल चाहिने डक्टर चाहिँ यिनीहरूलाई हो नि।
तपाईँहरू मिरिकको यस मिरिक बजार कम्युनिटी हलमा भएको राहत शिविरमा आइपुग्नु भएको छ, यो बारेमा के बताउन चाहनुहुन्छ? को के के लिएर आउनु भएको छ, कुन चाहिँ टिमसँग आउनुभएको छ?
हजुर। हजुर, आज हामी यहाँनिर आइपुगेका छौँ हिमालयन वेलफेयर अर्गनाइजेसनको पक्षबाट है। अनि यहाँनिर मुखर्जी हस्पिटलबाट डक्टरको टिम पनि आउनु भएको छ र हामीले अलिअलि त्यो राहत सामग्रीहरू पनि लिएर आएको थियौँ। तर यहाँ अब सफिसियन्ट नै रहेछ राहत सामग्रीहरू चाहिँ है। र यहाँ हाम्रो डक्टरको टिमले चाहिँ काम गरिरहेको छ, उहाँहरूले चेकअपहरू गर्नुहुँदैछ है। र मुखर्जी हस्पिटललाई पनि हामी धन्यवाद दिन चाहन्छौँ, डाक्टर मैनाक मुखर्जीलाई, उहाँले आफ्नो टिम पठाइदिनु भयो यसरी एम्बुलेन्समा हालेर है, र उहाँलाई पनि धन्यवाद दिन चाहन्छौँ। र हामीले सक्दो अब यहाँनिर चेकअपहरू गरायौँ है। र नानीहरू कतिजना नानीहरूको चाहिँ दबाई पाउनु सकेन र मैले फोटो खिचेर लगेको छु र म तलबाट त्यो दबाईको व्यवस्था गरेर पठाइदिन्छु भनेको छु। र अब यो के अरे राहत शिविरमा अब यस्तै हो, बिचराहरू बिजोकै भएको हुन्छ होइन, र अब भनेको जस्तो दबाई त पाइँदैन है। र पनि सक्दो चाहिँ अब मुखर्जी हस्पिटलबाट यहाँनिर एभाइलेबल गरिदिएको छ, त्यसको निम्ति हामी मुखर्जी हस्पिटललाई पनि धन्यवाद दिन चाहन्छौँ। अनि सम्पूर्ण जो क्याम्पमा यसरी खटिदिनु भएको छ भोलिन्टियर्स है, यो एकदमै राम्रो देखेँ मैले। अब यस्तो खालको अर्गनाइज गरेको क्याम्पमा उहाँहरूले के अरे जुन टाइम बिताइरहनु भएको छ पीडित पक्षले, यो धेरै सुविधाजनक लाग्यो मलाई। र पनि म यो च्यानल मार्फत जिटिए, राज्य सरकार अनि केन्द्र सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, चाँडोभन्दा चाँडो है यो के अरे जुन डिक्लेयर गर्नुपर्ने यो उसको नेचुरल क्यालामिटिजलाई यसलाई जुन डिक्लेयर गर्नुपर्ने थियो त्यो चाहिँ आजसम्म डिक्लेयर भएको छैन। र यो डिक्लेयर भइदियो भने चाहिँ केन्द्रबाट अनि राज्यबाट पनि धेरै सुविधाहरू पाउने थियो है। त्यो चाहिँ नेसनल या स्टेट डिजास्टर चाहिँ डिक्लेयर भएको छैन र त्यो चाहिँ डिक्लेयर भइदियो भने बिचरा यो पीडित पक्षलाई धेरै सुविधा हुने थियो। त्यसमा चाहिँ खासै मलाई पहल भएको जस्तो लागेको छैन होइन। यो डिजास्टर जुन डिक्लेयर गर्नुपर्ने थियो त्यो चाहिँ एकदमै चाँडो पहल गरिदिया जाओस् भन्ने म जिटिए, स्टेट अनि केन्द्र सरकारलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु। यहाँका हाम्रा सभासदहरूज्यू अनि चिफ, जिटिए चिफ अनि हाम्रा सांसद राजु विष्टज्यूहरूलाई पनि म रिक्वेस्ट गर्न चाहन्छु, यो डिजास्टर चाहिँ यदि डिक्लेयर भइदियो भने ठुलो एउटा राहत हुने थियो अब है। हवस्, thank you.